नमस्कार, म अमृत शर्मा, एसडीएफ पार्टीको स्पोक्स पर्सन।
नमस्कार, म सुरेखा शर्मा, एसडीएफ पार्टीको प्रवक्ता।
आज दिउँसो हामीले हाम्रो सिक्किम डेमोक्रेटिक फ्रन्टको एउटा टोलीले डिस्ट्रिक्ट इलेक्टोरल अफिसरलाई एमसिसीको भायोलेसन भयो भनेर एउटा ज्ञापन पत्र चढाएको छौँ। अनि यो चाहिँ के को लागि चढाएको भनेर चाहिँ म तपाईँलाई अलिक विस्तारमा भन्न चाहन्छु। तपाईँहरूलाई पनि सबैलाई सर्वविदित भएको कुरा हो कि हिजो एउटा गान्तोकमा मनन केन्द्रमा एउटा काण्ड भयो। अनि त्यो काण्ड चाहिँ के थियो, त्यसको बारेमा म अलिक विस्तारसँग तपाईँलाई बुझाउन चाहन्छु। हिजो यानि कि 14 तारिक अप्रेलमा एसकेएम पार्टीले एउटा विद्यार्थी सम्मेलन डाक्यो। अनि त्यो सम्मेलनमा सिक्किमभरिकै झन्डै 3000 स्टुडेन्ट्सहरूलाई बोलाइयो। अनि त्यो चाहिँ उहाँहरूले भन्नुभयो कि उहाँहरूले स्टुडेन्ट्सहरूलाई एड्रेस गर्ने भनेर त्यो न्युमा उहाँलाई बोलाइयो। अनि त्यो सम्मेलनमा 3 जना की स्पिकर्स हुनुहुन्थ्यो। एसकेएम पार्टीको पार्टी प्रेसिडेन्ट श्री प्रेमसिंह तामाङज्यू, उहाँको एमपी क्यान्डिडेट, लोकसभाको एमपी क्यान्डिडेट इन्द्रहाङ सुब्बा, अनि उहाँको गान्तोक क्षेत्रको क्यान्डिडेट मिस्टर डिले नामगेल बारफुङपा। अनि जसरी नै यो प्रोग्राम सुरु भयो, त्यसको 1-2 घन्टामा हामीले त्यहाँभित्र बसेको स्टुडेन्ट्सहरूकोदेखि खबर आउनु थाल्यो कि त्यो सम्मेलन चाहिँ उहाँहरूलाई एड्रेस गर्नुको लागि होइन रहेछ, तर स्टुडेन्ट्सहरूलाई स्टेजमा बोलाएर सेतो लिफामा पैसा बाँटिँदै रहेछ। अनि जसरी हामीले यो इन्फर्मेसन पायौँ, हामीले त्यो इन्फर्मेसन पाउनु बित्तिकै इलेक्सन अब्जर्भरलाई इन्फर्म गऱ्यौँ। अनि हाम्रो एसडिएफ पार्टीको एउटा मिडिया टिम पनि त्यहाँ पुग्यो। अनि त्यहाँ पुग्दा हामीले के पायौँ भने चाहिँ त्यहाँ अचानक अराउन्ड 30% जस्तो स्टुडेन्ट्सले लिफा थापिसक्दा नसक्दा अचानक त्यहाँको अर्गनाइजर्सहरू गायब भइदिए, त्यहाँको चिफ गेस्टहरू सबै गायब भइदिए। अनि हामी त्यहाँ पुग्दा चाहिँ स्टुडेन्ट्सहरू विरोध गर्दै थिए। किन विरोध गर्दै थिए भन्दा चाहिँ उहाँहरूले हामीलाई भन्नुभयो कि हामी यत्रो मान्छे आएको थियो सिक्किमभरिदेखि, बिहानदेखि भोकको प्यासा होइन, न पानीको अरेन्जमेन्ट रहेछ, न खानाको अरेन्जमेन्ट, न उहाँहरूले लन्च पाउनु भएछ, उहाँहरूलाई त्यो हलभित्र थुनेर राखेको रहेछ। अनि उहाँहरूले भन्नुभयो कि उहाँहरूको मेन गुनासो चाहिँ के थियो भने चाहिँ किन उनीहरूलाई छुट्याइयो, किन खालि चन्द मान्छेहरूले मात्रै पैसा पाए। अनि उहाँहरूले भन्नुभयो कि हरेक मान्छेले 10-10 हजार रुपियाँ पायो भनेर उहाँहरूले भन्नुभयो, तर हामीले चाहिँ पाएन भनेर उहाँहरूले विरोध गर्नुहुँदै थियो त्यहाँ। अनि तपाईँहरूले पनि देख्नुभयो होला, सिक्किमभरिको मान्छेले त्यो लाइभ भिडियोहरू हेरे होइन, उहाँहरूले रातभरि प्रोटेस्ट गर्नुभयो होइन। अर्गनाइजर्सहरूले उहाँहरूलाई गाडी भाडा दिनैपर्छ, अकोमोडेसन दिनैपर्छ भनेर पनि विरोध गर्नुभयो। अनि त्यसो हुँदा हुँदा यो प्रोग्राम, किनभने हामीले पनि इसिआईलाई सोध्यौँ कि यो प्रोग्रामको पर्मिसन चाहिँ कतिसम्म थियो भन्दा चाहिँ उहाँहरूले भन्नुभयो कि एसकेएम पार्टीले यो प्रोग्राम गर्नुको लागि पर्मिसन चाहिँ 2 बजीदेखि 6 बजीसम्म लिएको थियो। तर हामीले देख्यौँ, तपाईँ सबैले हेर्नुभयो, त्यो लाइभ भिडियोहरू रातभरि चल्यो होइन। फाइनली स्टुडेन्ट्सहरूलाई एस्कर्ट चाहिँ अराउन्ड 2:30 भयो त्यहाँदेखि। अब यो इन्सिडेन्टको बारेमा अझै विस्तारमा भन्नु र पार्टीको हाम्रो मन्तव्य के हो यसको माथि म सुरेखा शर्मालाई भन्नु चाहन्छु।
धन्यवाद तपाईँलाई। मलाई यो सबै डिटेल्समा अमृत शर्माज्यूले राख्नुभएको छ है। म यसमा धेरै, हामीले पार्टीले सोच विचार गर्दाखेरि धेरै कुरा सामने आयो है। म तपाईँहरूको अगाडि समक्ष राख्न चाहन्छु। अब यो एसकेएम पार्टीले विद्यार्थी सम्मेलन बोलाउनु यो समयमा मोडल कोड अफ कन्डक्ट लागेपछि लास्ट मोमेन्ट स्टुडेन्ट्सलाई बोलाउनु कस्तो खालको एजेन्डा हुन्छ, यो सबैले बुझ्नुपर्ने, सिक्किमे जनताले बुझ्नुपर्ने कुरा हुन्छ कि यस्तो खालको के चाहिँ एजेन्डा छ। इलेक्सनको 3-4, भोटिङको 3-4 दिन अगाडि जनतालाई, सानसानो बच्चाहरूलाई जो फर्स्ट टाइम भोटर्सहरू छन् है, उहाँहरूलाई के प्रकारले पोलिटिकली उहाँले इन्फ्लुएन्स गर्नु चाहनुहुन्छ भन्ने प्रश्न चिन्ह उहाँहरूलाई छ है। यदि एसकेएम पार्टी एक्चुअलमा नि सही तरिकामा हाम्रो नानीहरू स्टुडेन्ट्सहरूलाई केही उहाँहरूको लागि गर्नुपर्छ भन्ने खालको सोच भएको भए उहाँले 5 वर्ष किन सुतिरहेर बस्नुहुन्थ्यो? किन मजाले हाम्रो एमपी साहब वहाँनिर एसेम्ब्लीमा सुते जस्तै सारा सरकार एसकेएम पार्टीको सरकारै किन सुतिरह्यो 5 वर्ष भन्ने प्रश्न चिन्ह आउँछ। अब यहाँनिर अचम्मको कुरा अनि दुःख लाग्दो कुरा पनि कस्तो छ भन्दाखेरि नानीहरूले कम्प्लेन चाहिँ के भइरहेको छ भन्दाखेरि आधी बच्चाहरूले चाहिँ पैसा पायो अनि आधी हामीले पाएको छैन भन्ने खालको नानीहरूको क्वेसन छ अनि उहाँहरूको कम्प्लेन छ। अब मलाई यो लाग्दैछ कि कस्तो खालको समाज एसकेएम पार्टीले 5 वर्षमा सृजना गर्यो, कस्तो खालको नानीहरूको मानसिकता बनाइदियो कि उसले पैसा पायो मैले पैसा पाइनँ भनेर। यहाँनिर मूल क्वेसन गर्नुपर्ने स्टुडेन्टहरूले के हुन्छ भन्दाखेरि हामीलाई किन तपाईँले पोलिटिकल वेपन, हामीलाई किन पोलिटिकल गिमिकमा युज गरेको, तपाईँले तपाईँको आफ्नो पोलिटिकल स्वार्थ बुझाउनुको लागि हामी सानसानो बच्चाहरू जो जिन्दगीमा कहिले भोट गरेको छैन, पहिलो प्रथमपल्ट भोट गर्ने नानीहरूलाई यसरी किन मिसगाइड गर्दैछ भन्ने हाम्रो स्टुडेन्टहरूले प्रश्न गर्नुपर्ने। अनि मलाई त क्वेसन गर्नु मन छ उहाँको पेरेन्ट्सहरूमाथि, तपाईँहरूले आफ्नो नानीहरूलाई यो समयमा सोचबुझ समझ दिनुपर्ने हो। तर तपाईँहरू यदि नानीहरू जाँदैछन् यस्तो सम्मेलनमा केही पैसाको आश गरेर भने तपाईँले रोक्नुपर्ने हो। यो हाम्रो समाज कस्तो खाडलतिर जाँदैछ भने म पेरेन्ट्सहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि उहाँहरूले आफ्नो छोराछोरीलाई यो समयमा सद्बुद्धि दिनुहोस्। अनि अब जसरी भोटिङ 19 तारिक हुन्छ, इलेक्सन्स आउँदैछ, त्यसमा पेरेन्ट्सहरूले यदि बच्चाहरूको दिमाग अलिकति त्यो हिसाबले प्रोग्रेस भएको छैन भने तपाईँले सही बाटो देखाउनुहोस्। अनि सिक्किमले कस्तो खालको पोलिटिकल पार्टीलाई जिताएर सरकार बनाउनुपर्छ भन्ने कुरा याद राख्नुहोस्। अब हिजो 14 तारिक तपाईँको नानीहरूलाई बोलाएर मनन केन्द्रमा दिनभरि राख्यो, इनफ्याक्ट रातभरिसम्म है। अब आज कति नानीहरूको एक्जाम छ, त्यो नानीहरू कतिजना पढ्नुपर्ने हुन्छ, अब कति टपर नानीहरू हुन्छ, कति स्ट्रगलिङ नानीहरू हुन्छ है, डिफ्रेन्ट क्याटेगोरीको नानीहरू हुन्छ। उहाँहरूलाई पढ्ने समयमा यसरी मनन केन्द्रमा बिहानदेखि बोलाएर तपाईँको यो सम्मेलन हुनुपर्ने 2 बजीदेखि 6 बजी पिएमसम्म है, तर नानीहरूलाई बिहानको 2:30 बजीसम्म आधा नानीहरूलाई त्यहाँनिर राख्यो। अब आज 15 तारिक एक्जाम हुनेछ नानीहरूको, नानीको पढ्ने समय पनि छैन। यो total mismanagement of the ruling government है। सरकारमा रहुन्जेल 5 वर्ष एसकेएम सरकारले युवा युवतीको लागि एक छिरिक काम गरेन भने अब सरकार सकिसकेर इलेक्सन्सको अगाडि पनि नानीहरूलाई यसरी बिचली बनाएको हामी बारम्बार हरेक बार देख्दैछौँ। अनि हाम्रो यहाँ बसेर चाहिँ आम जनतालाई सचेत गराउने हाम्रो काम रहन्छ। यहाँनिर म भन्न यो तपाईँहरूलाई दर्शाउन चाहन्छु कि त्यो भिडमा 3000 नानीहरूको भिडमा कति सौ अङ्कमा छोरीहरू पनि थिए। अब हेर्नुहोस्, छोरी मेरो घरमा पनि दुईवटा छोरी छ, हामी सबैको घरमा छोरीहरू हामी कस्तो माया प्रेम गरेर आएका छौँ। अनि यो तपाईँको सम्मेलन हुनुपर्ने त 2 बजीदेखि 6 बजीसम्म भने यहाँ 2-2:30 बजी बिहानसम्ममा ती छोराछोरीहरूलाई स्पेसली गर्ल्सलाई तपाईँहरूले के आधारमा राख्दै हुनुहुन्छ? अनि हामी पिएस गोले सरज्यू, हाम्रो एक्स-सिएम सर, उहाँलाई हाम्रो समाजको, हाम्रो राज्यको हामी एउटा बाबाको दर्जा, बाउको दर्जा दिएर हामीले मानेको, उहाँलाई भोट दिएको भने उहाँको पनि आफ्नो घरमा एउटा सानो छोरी बालक छ भने उहाँले के आधारमा यो छोरीहरूलाई त्यो मनन केन्द्रमा बिहान 3 बजीसम्ममा चाहिँ लगभग 3 बजीसम्म चाहिँ उहाँले राख्नुभयो। नानीहरू त्यो मनन केन्द्रबाट निस्किएर छोरीहरू कहाँ गए, के ठाउँमा बास बसे, के खाए, के पिए, उहाँहरूको केही ठिकानै छैन। मतलब यस्तो खालको सरकार जसले 5 वर्ष त नानीहरूलाई केही अत्तो पत्तो दिएन, सकुन्जेलसम्ममा पनि यसरी बिचली बनाउने सरकार अब फेरि फिर्ता आयो भने हाम्रो युवती स्पेसली छोरी, म बारम्बार भन्छु, मेरो आफ्नै दुईटा छोरी छ, मेरो घरभरि छोरी नै छोरी छन्, यस्तो खालको सरकार हामी तपाईँ कोही पनि चाहँदैनौँ। अनि अब म तपाईँहरूलाई दर्शाउन चाहन्छु, एसकेएम पार्टीले ओपनली भयोलेन्ट भएर हर क्षेत्रमा गुन्डागर्दी, तपाईँको गाडी फुटाउने, कुनै पनि हाम्रो पार्टीको गाडीहरू, क्याब पार्टीको, बीजेपीको जुनै पनि पार्टीलाई छोडेर, अनि तपाईँको विन्डसिल्ड, तपाईँको यो फ्रन्ट ब्याकको खिड्कीहरू, यो सबै त बहुत आम बात भयो फुटाउने। अनि तपाईँलाई जानलेवा हमला गर्ने आम मामुली बात भइसक्यो पार्टीलाई है। यस्तो खालको भयोलेन्स अनि यो पैसा money laundering, this is actually money laundering। मान्छेलाई यसरी पैसामा भोट किनेर हिँड्ने अनि फोकटको पैसा दिने, यो पैसा कहाँबाट आयो? यो के कुनै मन्त्रीले आफ्नो गोजीको स्यालेरीबाट दिएको होइन यो पैसा। यो पैसा हाम्रो सिक्किमे जनताको हो। सिक्किमको जनताले पैसा पाउनु पर्ने हो, तर रोजगारीको तरिकामा पाउनुपर्ने, डेभलपमेन्ट गरेर पाउनुपर्ने, अनि आफ्नै बिजनेस अन्टरप्रेनरले आफ्नो खल्तीमा बिजनेसको माध्यमबाट पाउनुपर्ने हो। तर आज भिख माग्ने जस्तो भएर, भिखारी जस्तो भएर हामीले भिख माग्नु पर्दैछ। यो कस्तो खालको समाज हाम्रो एसकेएम पार्टीले सृजना गरिरहेछ? यसमा एकदमै हामी we condemn this kind of activity of SKM party। अब म यो प्रश्न गर्न चाहन्छु एसकेएम पार्टीलाई स्पेसली, उहाँहरूले भोइलेन्स भयो, मनी लन्ड्रिङ यो सबै गरिरहेको छन् भने के उहाँ चाहन्छन् अब हामी एसडिएफ पार्टी, बीजेपी, क्याब जोसुकै होस् अपोजिसन सबै हामीले गर्नु पर्यो, हामी पनि त्यही गरौँ। तर तपाईँहरूलाई याद राख्नुपर्ने कुरा हुन्छ, एसडिएफ पार्टीको सिद्धान्त, हाम्रो उसुल छ, हाम्रो नियम छ, हामी शान्ति प्रिय पार्टी हो। अनि हाम्रो सिद्धान्तमा यो यसो पैसाको धान्देबाजी, पैसा दिएर त्यत्रो मान्छेलाई घुस खुवाएर चाहिँ हामी भोट माग्ने हामी पार्टी छैनौँ। किनभने हामी पार्टी सत्यको साथमा छ, हामी काम गर्छौँ, जनताले खुदै हामीलाई भोट दिएर बारम्बार जिताउनेछ। अब त्यसकारण यो क्वेसन एसकेएम पार्टीलाई आफ्नो सम्हाल्नुहोस् आफूलाई। अनि यो क्वेसन म इसिआईलाई पनि गर्न चाहन्छु, यो यस्तो प्रकारको धान्देबाजी भइरहेको छ भने इसिआईले इलेक्सन कमिसन अफ इन्डियालाई ग्यारेन्टी दिनु सक्छ सेफ इलेक्सन? आज हर जनताको मुखमा यही प्रश्न छ के हाम्रो इलेक्सन सेफ हुनेछ? मलाई बारम्बार फोन आउँदैछ, मलाई बारम्बार फोन आउँदैछ मान्छेहरूको कि कसरी हाम्रो सेफ इलेक्सन, हामीले ठिक ठाउँमा हालेको भोट हाम्रो पार्टीलाई लाग्छ र कि के हुँदैन यसमा धान्देबाजी भन्ने खालको क्वेसन आउँदैछ। इसिआई यस प्रकारको कुरामा जवाबदारी छ, मलाई लाग्छ उहाँहरूले जवाब दिनुपर्छ। Strict action should be taken against the people who are doing all of this illegal activity. यो चाहिँ भएकै कुरा हो। अनि अब मलाई लाग्दैछ कि डेमोक्रेसी काहीँ न काहीँ फेल भइरहेछ, त्यसकारण इसिआईले फुल ग्यारेन्टी डेमोक्रेसीको रिस्थापना गर्ने हामीलाई ग्यारेन्टी दिनुपर्छ, नत्र डेमोक्रेसीले आखिरी सास लिनेछ, यही सिक्किमबाट सुरुवात हुनेछ।
अनि सुरेखाले भनेको जस्तै हाम्रो पार्टीले चाहिँ अब यो स्टेट इलेक्सन कमिसनलाई क्वेसन गर्नु चाहन्छ, किनभने यो पालि तपाईँले हेर्नुहुँदैछ यो क्याम्पेनिङ जसरी हुँदैछ, बार बार रुल्सको उल्लङ्घन हुँदैछ, तर स्टेट इलेक्सन कमिसन सुतिरहेको छ। फर इक्जाम्पल, यो जो हिजोको विद्यार्थी सम्मेलन होइन, विद्यार्थी सम्मेलन जो भयो, अब त्यसको हिसाब हेर्नुहोस् न। अब 3000 स्टुडेन्ट्स बोलाएको थियो, 3000 स्टुडेन्ट्सलाई एक एक स्टुडेन्टलाई 10,000 रुपियाँ दियो भने त्यो सिधा सिधा त्यो एउटा इभेन्टको खर्च चाहिँ 3 करोड हो। त्यसमा अर्गनाइजिङ गरेको त अलग्गै हो, गाडी भाडा अलग्गै हो, अकोमोडेसन दिएको अलग्गै हो। जबकि एउटा क्यान्डिडेटको क्याप चाहिँ 38 लाख हो अल ओभर इन्डिया, अल ओभर इन्डिया है। 38 लाखभन्दा बेसी चाहिँ एउटा क्यान्डिडेटले खर्च गर्नु पाउँदैन। अनि एकै इभेन्टमा 3 करोड खर्च हुँदैछ भने चाहिँ एसकेएम पार्टीको क्यान्डिडेटमाथि चाहिँ एक्सपेन्डिचर क्याप छैन, खालि हाम्रो क्यान्डिडेटमाथि मात्रै एक्सपेन्डिचर क्याप छ। अनि हेर्नुहोस्, योपालि इलेक्सनमा तपाईँ सबैले हेर्नु भएको कुरा हो, बारम्बार बारम्बार एसकेएमको मान्छेहरू रङ्गे हात पक्रिरहेको छ। तपाईँहरूले देख्नुभयो नाम्चीमा सन्डेको दिन इरिगेसन अफिस खोलेर कसरी करोडौँ रुपियाँको चेक चाहिँ जो कामै नगरेको, जो झोरा बन्नेकै छैन, जो नाली बन्नेकै छैन, त्यसको हरेक मान्छेको नाममा एक एक लाख रुपियाँ लेखेर चेक बाँडिँदै थियो। त्यति बेला त्यहाँदेखि तपाईँले पनि अर्को भिडियो पनि हेर्नुभयो होला, अस्ति भर्खर आएको हो, नर्थ सिक्किममा उहाँको एसकेएम क्यान्डिडेट सामडुप लेप्चालाई रङ्गे हात भिडियोमा भोटर्सलाई क्यास दिँदै गरेको पक्रियो। यो सबै सार्वजनिक भएको कुरा हो। अनि हरेक इन्स्टेन्समा एसडिएफ पार्टीले गएर अब्जर्भरलाई इन्फर्मेसन दिएको छ। त्यो नाम्चीमा पनि एसडिएफ पार्टीले इन्फर्मेसन दिएर त्यहाँको अब्जर्भर आएर त्यो चेक्सहरू सिल भयो, सिज भयो, त्यो अफिसलाई नै सिल गरिदियो होइन। हामी बारम्बार इलेक्सन कमिसन, सिक्किमको इलेक्सन कमिसनलाई बारम्बार हामी कम्प्लेन हालेको हालेकै छौँ, तर एक्सन चाहिँ के लिने हो? एज पर नर्म्स चाहिँ यस्तो क्यान्डिडेट्सहरू रङ्गे हात पक्रियो भने चाहिँ इलेक्सन कमिसनको नर्म्सले के भन्छ, त्यो चाहिँ यहाँ किन फलो भएको छैन? किन छेक्ने रोक्ने चाहिँ हामीलाई मात्रै हुँदैछ? अनि अहिले आज हिजोको केसमा पनि हेर्नुहोस्, सबै इन्भेस्टिगेटिङ एजेन्सी कसको हातमा छ? यो चिफ इलेक्टोरल अफिसर जो या हाम्रो जो डिसी हुनुहुन्छ, हाम्रो डिजिपी हुनुहुन्छ, उहाँकोमा सबै इन्भेस्टिगेटिङ एजेन्सी छ। उहाँहरूले एभिडेन्स इकट्ठा गर्नु त होइन, उल्टा हामी पोलिटिकल पार्टिजहरूलाई चाहिँ एभिडेन्स लिएर आइज भन्दैछ। कस्तो हाँसउठ्दो कुरा हो। उहाँहरूकोमा त त्यो अर्गनाइजर्सको नाम छ, एसकेएम पार्टीको जो पनि अर्गनाइजर्स हुनुहुन्थ्यो त्यो इभेन्ट अर्गनाइज गर्ने, उहाँको नाम छ। अनि त्यो अर्गनाइजरहरूकोमा हरेक स्टुडेन्टको नाम र फोन नम्बर छ। यत्रो 3000 स्टुडेन्ट्स त्यहाँ भेला भएको थियो, बोलाउनुहोस् न उनीहरूलाई एज विटनेस। हरेक स्टुडेन्टको फोन चेक गर्नुहोस् न। हामीले देखेको छौँ नि, हरेक स्टुडेन्टले आफ्नो साथीहरूलाई वाट्सएप मेसेजहरू पठाएको छ।
कि हेर्नुहोस् भाइ, मैले यति पाएँ, आइज आइज, छिटो आइज, छिटो आइज, तँ थाप्दैनस् भनेर पठाएको छ नि मेसेजहरू, हामी सबै याद छ। तपाईँ त्यो सबै अर्गनाइजर्सहरूलाई कटघरामा खडा गरेर एभिडेन्स लिनुहोस् त, पाइहाल्नुहुन्छ त एभिडेन्स। किन उल्टा हामीलाई एभिडेन्स माग्नु हुँदैछ? अनि हाम्रो एसडिएफ पार्टीको अडान चाहिँ एकदम सिधा छ, यो जति पनि क्यान्डिडेट्सहरू यसरी रिश्वतखोरी गरिरहेको रेड ह्यान्डेड पक्रेको छ, उहाँहरूको क्यान्डिडेचर चाहिँ खारेज हुनुपर्छ। उहाँहरूले इलेक्सनै लड्नु पाउनु हुँदैन। अनि यदि स्टेट इलेक्सन कमिसनले यो सबै इन्सिडेन्ट्समा कुनै कारवाही गर्दैन भने हामी सेन्ट्रलमा गएर सेन्ट्रल इलेक्सन कमिसनलाई हामी कम्प्लेन हाल्नेछौँ अनि तपाईँमाथि पनि कडाभन्दा कडा कारवाही गराउनेछौँ। अब हेर्नुहोस्, यो एसकेएम सरकारले 5 साल राम्रो काम गर्नुभएको भए यसरी मान्छेलाई लालच देखाएर, रिश्वत दिएर, डराएर, धम्काएर, कुटेर भोट माग्नुपर्ने थिएन। उहाँले राम्रो काम गर्नुभएको भए, सिक्किमको हक सुरक्षित राखिदिनु भएको भए सबै मान्छेले भोट दिन्थ्यो नि। जसरी हामीलाई सिक्किमको जनताले माया गरेर 25 साल बारम्बार बारम्बार पावरमा ल्यायो नि, त्यसरी ल्याउँथ्यो नि। तर उहाँले कामै गर्नु भएन। अनि यसरी लास्ट मिनट अत्तालिएर दिमाग बेसी चलाएर यस्तो काण्डहरू हुँदैछ। अनि हामी चाहिँ चाहँदैनौँ कि सिक्किममा यस्तो खालको पाराले इलेक्सन होस्। इलेक्सन कमिसनले हामीलाई प्रमिस गरेको छ fair and level playing field. Where is the fair and equal level playing field? खालि रुल्स एन्ड नर्म्स चाहिँ खालि अपोजिसन पार्टीमा मात्रै लाग्ने, रुलिङ पार्टीमा चाहिँ केही पनि नलाग्ने, यस्तो खालको इलेक्सन चाहिँ हामी चाहँदैनौँ। आजको लागि यति नै, धन्यवाद।